दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित आइसकेका छौँ। समय अवधिभर हामीसँग रहनुहोस्। झापा 5 का मतदाताको सन्देश ओलीसँग होइन, घेराबन्दी गर्नेसँग असन्तुष्ट। झापा 5 मतदाताको ओलीलाई भोट किन हाल्ने, एमाले जारी गर्यो 30 कारण। कार्यान्वयन गर्न नसकिने संकल्प गरेका छैनौँ, राजेन्द्र प्रसाद लिग्देल। कुलमान घिसिङको दाबी, काठमाडौँ उज्यालोको किल्ला बन्छ, हेक्का राख्नुहोस्। हात्तीभन्दा हल्ला ठुलो। ज्ञानेन्द्र आए, हात हल्लाए, निर्मल निवास गए। राजावादीहरूको सपना के हो त वास्तविकमा? सर्लाहीमा गगन थापाले भने, म मधेस परिवारको अङ्ग बन्ने क्रम सुरु भइसक्यो। नेकपा एमाले जारी गर्यो अध्यक्ष ओलीलाई मत दिनुपर्ने 30वटा महत्त्वपूर्ण कारण के के हुन् त यसबारेमा पनि जानकारी। मतदाताको घर घरमा आफै कुद्दैछन् ओली, के छ झापामा बालेन शाहसँग लड्न खतराको संकेत। सरकारको उल्टो काम भन्दै जङ्गी व्यवसायी रौतहट ठप्प पार्ने चेतावनी। बालेन शाहको रूपन्देहीमा यस्तो छ प्रभाव। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। नेताहरूलाई जेल कोस्ने गरी रासपाले थाल्यो चुनावी अभियान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तुक जस्तो देखिए पनि अहिले मधेसी परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको टिप्पणी गरेका छन्। आज शनिबार सर्लाही 4 रामनगरमा आयोजित चुनावी सभा कार्यक्रममा बोल्दै सभापति गगन थापाले यस्तो बताएका हुन्। म यहाँ आउँदै गर्दाखेरि आगन्तुकहरू जस्तो भएर आएको छु। गाउँ नयाँ, ठाउँ नयाँ, धेरै कुरा नयाँ छ, पहिरन नयाँ, खानपान नयाँ, सभापति थापाले भने। तर यो मेरो र मेरो परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको छ, किनकि म त्यो नाता जोड्छु भनेरै आएको हो। निर्वाचन जित्ने कुरामा आफ्ना लागि काठमाडौँबाट सर्लाही आउनै नपर्ने अवस्था रहेको दोहोऱ्याएका छन्। म सभापति भइसकेपछि त्यहाँ अनुकूलता नै अनुकूलता थिए, तर म यहाँ किन नयाँ सोच ल्याएर आएको हुँ भने काङ्ग्रेसको सभापति भएपछि मधेसबाट जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको उनको दावी छ। नेपाली काङ्ग्रेसको हुटहुटी नै त्यसमा छ। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले 2036 सालको जनमत सङ्ग्रह पछाडि जब हामी हार्यौँ त्यसपछि राजाले बनाएको संसद समितिलाई सुझाव दिने कि नदिने भनेर निर्णय गर्दा बीपीले दिने भनेर निर्णय गर्नुभएको रहेछ। त्यो सुझावमा रहेका 3 बुँदा मध्ये पहिलो बुँदामै मधेसमा रहेका नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने कुरा उल्लेख भएको उनको भनाइ छ। त्यसैले मधेसमा काङ्ग्रेस आगन्तु होइन, काङ्ग्रेसले मधेसको अङ्ग हो। यसकारण काङ्ग्रेसको नेतृत्व नै काङ्ग्रेसले गर्नुपर्ने हो। काङ्ग्रेसको जरै यही छ, सभापति थापाले भने। काङ्ग्रेस मधेसमा जमेर आउनुपर्छ भनेर आफू सर्लाहीमा उम्मेद्वार हुन आएको स्पष्ट पारेका छन् र फागुन 21 गतिको निर्वाचन आफूहरूको मधेस केन्द्रित आफूहरूको पकड बलियो रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँका जनताले पत्याउँदैनन् कि भन्ने डरले सबै पार्टीका ठूला नेता काठमाडौँ बाहिर गएर चुनाव लडेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 1 को भेलालाई सम्बोधन गर्दै उनले चुनौती देखेर कुनै सङ्कोच बिना जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ आफू काठमाडौँबाट लडेको बताए। उनले अब काठमाडौँ उज्यालोको किल्ला बन्ने ठोकुवा समेत गरेका छन्। म कुनै सङ्कोच बिना चुनौती देखेर पनि काठमाडौँबाट जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ चुनावमा लडेको छु। धेरै साथीहरू वा केही पार्टीका ठूला नेताहरू काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँका जनतासँग विश्वास नै छैन। काठमाडौँका जनताले उहाँहरूलाई पत्याउँदैनन् कि भन्ने डरले बाहिर जानुभएको हो, तर हामीलाई डर छैन। हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालोको किल्ला हुन्छ, यो कुरा हेक्का राखे हुन्छ। त्यस्तै उनले आफ्नो पुरानो जिल्ला रामेछापका जनताले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउने जिम्मा हामी लिन्छौँ भन्दा समेत आफू काठमाडौँको सबै जनताले विश्वास गर्छन् भन्ने आत्मविश्वासले काठमाडौँ नै रोजेको बताए। मलाई धेरैले धेरैले भन्नुहुन्छ किन काठमाडौँबाट चुनाव लडेको र अरू जस्तै बाहिर किन नगएको भन्नुहुन्छ। मेरो जिल्ला रामेछापका साथीहरूले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउँछु भन्नुभएको थियो, तर मैले काठमाडौँ 3 नै रोजेँ, किनकि काठमाडौँको सबै जनताले मलाई विश्वास गर्नुहुन्छ। त्यस्तै उनले उनेपा भाषण गर्ने नभई परिणाम ल्याउने पार्टी भएको भन्दै हाम्रो पार्टीको पहिचान भनेकै परिणाम भएको धारणा राखेका छन्। अब भाषणलाई भन्दा पनि देश र समाजको लागि योगदान गर्ने व्यक्ति चुन्नु अहिलेको आम मतदाताको जिम्मेवारी रहेको कुलमान घिसिङको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजावादी पार्टीको नाममा चिनिएको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले आगामी निर्वाचनको लागि पार्टीले तयार गरेको घोषणापत्रमा कार्यान्वयन गर्न सकिने सङ्कल्प मात्रै राखिएको जानकारी गराए। आज शनिबार घोषणापत्र जारी गर्दै उनले 100% कार्यान्वयन गर्न सकिने प्रतिबद्धताहरू मात्रै समावेश गरिएको बताएका हुन्। पार्टीले पूर्ण बहुमत हासिल गर्ने विश्वासका साथ आफ्नो घोषणापत्र तयार पारेको उनको भनाइ छ। हामीले सबै कुरा निशुल्क गर्ने खालको वितरणमुखी कुरा गरेका छैनौँ। हामीले नेपालको अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, रोजगारी सिर्जना कसरी अभिवृद्धि गर्न सकिन्छ, राजस्वमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई आधार बनाएर लेखिएको छ। सबै विषयहरू यथार्थमा आधारित भएर बनाएको हुनाले हामीले हाम्रो बाचा कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ न त कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने मात्रै हामीले सङ्कल्प गरेका छौँ। जलविद्युत, कृषि र जडीबुटीको माध्यमबाट नेपाललाई समृद्ध बनाउन सकिने उनको भनाइरहेको छ र यो कुरा राप्रपाले बाहेक अरूले गर्न नसक्ने दाबी समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अगाडि सारेको छ। पार्टीको झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानसम्मका विषयहरू समेटेको छ। ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनुपर्छ अपिलमा भनिएको छ। झापा 5मा सुरु गरिएका विकासका अधुरा योजनालाई सम्पन्न गर्नका लागि केपी ओलीलाई मत दिन अपिल गरिन्छ। नेकपा एमाले अपिलमा नभए युवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। केपी शर्मा ओलीलाई जिताएर सुस्ताको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी शर्मा ओलीको आवश्यकता रहेकाले ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकका अधुरा निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोतको रूपमा रहेको दमक रवि सडक, चिसापानी सडक निर्माण सम्पन्न गरी जनताको जीवनस्तर उकास्नका लागि पनि अध्यक्ष ओलीलाई निर्वाचित गर्न माग गर्दै नेकपा एमाले अपिल जारी गरेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यस क्षेत्रबाट निर्वाचित गरिनुपर्दछ। दमक गौरदह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि पनि ओलीलाई मतदान गर्नुपर्छ। नेकपा एमाले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासका समस्या समाधान गर्न पनि नेकपा एमाले ओलीलाई मतदान गर्नका लागि अनुरोध गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य दीपक कार्कीका अनुसार रतुवा, मावा, कमल लगायतका खोलाको तटबन्ध कार्य पूरा गर्नका लागि पनि ओलीलाई जिताउन आम मतदातासँग आग्रह गरिएको छ। त्यसैगरी दमक, गौरादह र गौरीगञ्जका सबै स्थानीय तहका अस्पतालमा सहज सेवा विस्तारका लागि पनि ओलीलाई मत दिन आह्वान गरिएको कार्कीले बताए। उनले भने, केपी शर्मा ओली र झापा 5 एकअर्काका परिपूरक हुन्। उहाँले गरेका विकास निर्माणका काम उहाँले प्रत्यक्ष रूपमा चिनेका मतदाता, भूमिकालमा बसेका सेल्टरदाताहरूसँगको संहिताले पनि उनले चुनाव जित्नुपर्ने नेकपा एमालेको भनाइ छ। साथै यता आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतबाट अनुदान सहयोग गरिएका 588 थान सवारी साधन नेपाल आइपुगेका छन्। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्ष्य गरेर भारतले नेपाललाई 700 थान सवारी साधन अनुदान उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा 588 थान नेपाल आइपुगेका हुन्। अनुदानका सबै सवारी साधन भन्सार छुटमा जाँचपास गरी नेपाल ल्याइएको हो। यसरी भित्रिएका सवारी साधनमध्ये नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शुक्रबार गृह मन्त्रालयलाई 226 थान र नेपाली सेनालाई 50 थान बोलेरो जीप हस्तान्तरण गरेका हुन्। राजदूत श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 226 थान र प्रधान सेनापति अशोक राज सिग्देललाई 50 थान हस्तान्तरण गरेको गृह मन्त्रालयले जनाएको छ। भारतबाट प्रतिबद्धता जनाइअनुसार बाँकी सवारी साधन अर्को लटमा भित्रिने बताइएको छ।